डिजे बजाएर जुन माइकिङ गर्ने, प्रचार प्रसार गर्ने, यो चाहिँ गलत हो मेरो विचारमा। अब कति मान्छेलाई मुटुको समस्या बिमारी हुन्छ।
कसैको प्रचार प्रसार गर्दाखेरि अरूलाई असर नपरोस्।
ठाउँ ठाउँमा कोण सभा गर्नु ठिक छ, तर अब ड्याङ ड्याङ ढुङ ढुङ यो सब गर्नु चाहिँ अलिकति ठिक हुन्छ जस्तो लाग्दैन।
ओविको जनमत। ओविको आजको जनमतमा दलहरुको प्रचारप्रसार शैली कस्तो लागिरहेको छ? डिजिटल युगमा पनि झण्डा, पर्चा, ब्यानर, माइकिङ्गसहित घर दैलो गरेर उम्मेद्वार चिनाउनु जरुरी छ र भनी आम सर्वसाधारणलाई सोधेका छौँ। हेर्नुहोस् उहाँहरूको जवाब जस्ताको त्यस्तै।
मेरो विचारमा भन्नुपर्दा यो त्यति उचित छैन। ठुल्ठुला स्पिकर डिजे राखेर तडक भडक गर्नुभन्दा पनि आफ्नो विचारहरू, आफ्नो कुराहरू चाहिँ सामाजिक सञ्जालमा राख्दाखेरि चाहिँ त्यो उचित हुने मलाई लाग्दछ।
अहिले विराटनगरमा डिजे बजाएर जुन माइकिङ गर्ने, प्रचार प्रसार गर्ने, यो चाहिँ गलत हो मेरो विचारमा। अब कति मान्छेलाई मुटुको समस्या बिमारी हुन्छ, कसैलाई अब त्यसले त्यो यति थर्काउँछ, यति थर्काउँछ, एउटा समाजलाई नै एउटा आतङ्क जस्तो मचाउँछ यसले, होइन? त्यो चाहिँ बन्द गर्नुपर्छ भने। अब मोबाइलमा पनि अब सामाजिक सञ्जालमा पनि आइरहेको हुन्छ, नयाँ नयाँ कुराहरू अपडेट भइरहेको हुन्छ, यसले पनि नेपाली जनताले बुझिरहेको छ। अब नबुझ्ने, अलि नपढिरहेको, मोबाइल नबोक्ने जुन हाम्रो देशमा जनताहरू छन्, उहाँहरूले पनि अब कमसेकम पम्पलेटहरू प्रचारबाट पनि धेरै कुरा बुझिरहेको हुन्छ। त्यही नै गर्दा उपयुक्त हुन्छ। डिजेलाई चाहिँ बन्दै गर्नुपर्छ भन्ने मेरो सुझाव हो।
यो जुन चाहिँ 4 गतेपछि चाहिँ जुन चुनाव प्रचार प्रसारमा मान्छेहरू हिँडिरहेको छ, अब बाजा बजाएर अनि अब ठाउँ ठाउँमा कोण सभा गर्नु ठिक छ, तर अब ड्याङ ड्याङ ढुङ ढुङ गरेर अब यो सर्वसाधारण जनतालाई चाहिँ पीडा हुने गरी ठुलो आवाजमा शोर शराबा गरेर यो सब गर्नु चाहिँ अलिकति ठिक हुन्छ जस्तो लाग्दैन। यो चाहिँ अब विशेष हेर्नुपर्ने निर्वाचन आयोगले हो, होइन? निर्वाचन आयोगले चाहिँ अब यो कुरामा चाहिँ प्रतिबन्ध भनेर डिक्लेयर गर्नुपर्ने हो। चुनाव प्रचार प्रसार गर्नुपर्छ, आफ्नो हिसाबले प्रचार प्रसार जस्तो घर दैलो गरिरहेछन् मान्छेहरूले, घर दैलो गर्नु ठिक छ।
इलेक्सनको प्रचार प्रसार भन्दा पनि साउन्ड पोल्युसन हुनु भएन, चाहे त्यो चुनाव होस्, चाहे त्यो बिहे होस्, चाहे त्यो म्यारिज पार्टी होस्, चाहे बर्थडे पार्टी होस्, कुनै पनि कुरामा लिएर साउन्ड पोल्युसन चाहिँ गर्नु भएन। साउन्ड पोल्युसनको लागि हरेक मान्छेको कोही न कोही लिङ्केज हुन्छ। आज एक दिनको लागि त हो बिहे भनेर एउटै एउटै गर्दै भने महिनामा 15वटा त्यस्तो साउन्ड पोल्युसन गइहाल्छ क्या। अनि हर मान्छेको फ्यामिलीबाट कोही न कोही प्रशासनमा चिनेको हुन्छ र एक दिनको बिहे हो गर्न दिनु भनेर सबले यसरी यसलाई इग्नोर गर्दै हिँडिरहेको छ क्या। त तपाईँहरूले मेन मुद्दा चाहिँ साउन्ड पोल्युसनलाई बनाउनु, निर्वाचन पनि त्यसमा पर्छ होइन, निर्वाचन पनि एउटा उसको पार्ट भयो साउन्ड पोल्युसनको होइन। तर जति पनि भइरहेछ नि यो बिहे पार्टी या जे भनौँ होइन, त्यो सबलाई स्ट्रिक्टली बन्द गर्नु पर्यो, किनकि यसले सर्वसाधारणलाई डिस्टर्ब गरेको छ। कसैले बोल्छ कसैले बोल्दैन, तपाईँहरू पुग्नुभयो, त्यही भएर हामी आज बोल्न सक्यौँ होइन।
यसले गर्दा तपाईँको बिरामीमाथि, विद्यार्थीमाथि, सबैमाथि असर परेछ। यस्तो नगर्नुपर्ने। अहिले सोसल मिडिया छ, फेसबुक छ, अरू इन्स्टाग्राम के के युट्युबहरू छ, त्यस्तोमा गर्दा हुन्छ। यो बजारमा गएर तपाईँको ठुलो स्वरमा डिजे बजाएर अनि त्यस्तो गर्दा तपाईँको छरछिमेक बजारमा पनि त्यत्तिकै प्रभाव पार्छ। व्यापारीहरूलाई सबैलाई पुरै दुःख दिने काम मात्र गरिरहेछ।
जुन तरिकाले गर्दै हुनुहुन्छ उहाँहरूले, जो अब हामीभन्दा सिनियर हुनुहुन्छ, उहाँहरूले गर्ने तरिका एउटा जुन उहाँ पनि धेरै शिक्षित हुनुहुन्छ, तर जुन तरिकाले गर्दै हुनुहुन्छ, किनकि भोलिको दिनमा कसैलाई अप्ठ्यारो नहोस्, कसैले कसैको प्रचार प्रसार गर्दाखेरि, कसैले आफ्नो व्यक्तिगत चाहे समाजवादी नै गर्दाखेरि अरूलाई असर नपरोस्। किनभने कि ऊ मात्रै हुँदैन, समाजमा धेरै मान्छे, धेरै किसिमको मान्छे हुन्छन्। किनभने कि कोही बिरामी हुन्छन्, कोही बालबालिका हुन्छन्, कसैको एक्जाम भइरहेको हुन्छ।
राम्रो कुरा त होइन कि अहिलेको जेनेरेसनमा नयाँ के के युथ आइसक्यो होइन, त सोसियल मिडिया यताउता इन्स्टाग्राममा ऊ प्रचार गरे पनि हुन्छ कि। पुरानो सिचुएसनले गरिरहेको छ अहिले पनि डिजे बजाएर, यो त भएन नि त। डिजे बजाएर आफ्नो उसको लागि, पार्टीको लागि त्यो नराम्रो कुरा हो, कतिले असर पनि परिरहेको छ। सोसियल मिडिया यताउता इन्स्टाग्रामहरू छँदैछ जुन हाम्रो, त्यसमा अलि हाइलाइट गरिदियो भने हुन्छ होला। आखिरमा आजकल इन्टरनेटको जमाना हो, जोसँग पनि मोबाइल ल्यापटप जे पनि हुन्छ, नेट जहाँ पनि छ आखिरमा।
अहिले जुन चुनाव प्रचार प्रसार भइरहेछ, चर्को आवाज, डिजे, चर्को स्वरले मान्छेहरू भेला भएर यातायात व्यवस्था छैन। स्कुल अगाडि विद्यार्थीहरूलाई अप्ठ्यारो हुन्छ, हस्पिटल अगाडि बिरामीहरूलाई अप्ठ्यारो हुन्छ। त्यसलाई जनताको समस्या बुझेर चुनाव अगाडि बढाएर काम गर्नुपर्छ।
गाह्रो भएको छ नि, त्यत्तिकै राम्रो हुन्थ्यो। यो के अरे भन्नु डिजिटल यो के के बजाएर ड्याङड्याङ डुङडुङ गर्नुभन्दा बरु आफ्नै घर घरमा गएर के अरे भन्नु गएर भोट मागेर उ गरेर हिँडेकै राम्रो हुन्थ्यो।